भन्दाखेरि कस्तो सोध्ने, यो त हेपेर आएकी हो है भनेर भने मलाई। अनि सबैले अम्लो ठडाउने, गाली गर्ने, यो त हेपेर पसेकी हो, कसलाई सोझी भनेर मलाई भने। अनि सबजना आइमै छोरा मान्छे सबै ल भयो। अनि मैले अनि चन्द्रकला तिमीसित म तिमीलाई र दुर्गा मातालाई मैले सम्झेर आएँ बत्ती जलाउन। अनि मलाई यहाँ विरोध भयो सर्वजानी मन्दिर के होला त भनेर म मन्दिरमा आएँ। अनि मेरो विरोध गरे उनीहरूले, ए किन पसिस्, किन तैँले, तिमी त राम्री होली अनि बुद्धिमानी हौली, किन पस्यौ मन्दिरमा भनेर मलाई भने। अनि म चन्द्रकलालाई र नौदुर्गालाई मैले सम्झेँ। अनि म बाहिर निक्लेँ, मसित कोही थिएन, मैले एक आखर कसैलाई केही भनिनँ त म आएँ। अनि मलाई छुर व्यापार भयो त्यहाँ, छुर व्यापार भयो मलाई। अनि मैले किन त नि भगवान् शङ्कर मेरो साथ छन्, तिमीलाई किन मैले माफ गर्ने, भगवान्ले माफ दिन्छन् मलाई, भगवान्ले माफ दिन्छन्, भगवान्लाई मैले सम्झिन्छु, तिनै मेरा भगवान् हुन् भने मैले। अनि म निस्केँ। मलाई सबैले अम्लो ठड्याएर गाली गरेर मलाई यो किन पछि त, यसलाई त लुस्न पो पर्छ भनेर भने। त्यति भने मलाई। अनि मलाई विरोध भयो। अनि म आएँ घर गएर पनि छोरालाई मैले भनिनँ। यहाँ एक दुईजना छोरा नाति रहेछन्, तिनले भने। अनि आमा किन नभनेको त मलाई भन्नुपर्छ नि तपाईँलाई परेका कुरा भनेर छोराले भने। अनि पछि म धर्र रोएँ। मैले आज यो उमेर 60-65 कति वर्ष भएर मैले अहिले त कसैसित विरोध भएकी थिइनँ। आज मलाई यहीँको समाजले सर्वोदय मन्दिरमा पस्दाखेरि मेरो विरोध गरे, मेरो त्यो भने मलाई। आज बुढी मान्छेलाई सबैले मलाई हेला गरे त्यहाँ। म एक आखर तर पनि म बोलिनँ है, बोलिनँ, आत्तिनँ। अनि ढुक्क परेर म गएँ। आज त यहीँका दाजुभाइ यहीँका दिदीबहिनी भनेकी थिएँ, त्यो देखुनबाट मैले यिनलाई दाजुभाइ दिदीबहिनी मैले बन्ने किन भनेर भने। अनि म निस्केँ। मलाई बडा नराम्रो व्यापार गरेँ कि अहिले साह्रै नराम्रो व्यापार गरेँ। अब भयो, अब जति भने पनि त्यस्तै हो बाबु, सुन्नेलाई अब।
ठिक छ, ठिक छ, भइहाल्यो, कुरो आयो अब।